ओम शान्ति। अधर्मबाट धर्मतिर, अज्ञान अन्धकारबाट ज्ञानको प्रकाशतिर, असत्यबाट सत्यतिर र असुरत्वबाट देवत्वतिर मार्गदर्शन गराउने दिव्य सन्देश दिने पावन पर्व नै महाशिवरात्रि पर्व हो। आज कुनै पनि पर्वहरूको अगाडि महा भन्ने शब्द जोडिएको पाइँदैन। जब संसारमा स्वयं भगवान आउनुहुन्छ अनि हामी सम्पूर्ण मानव जातिको कल्याण अर्थ महान सन्देश दिएर जानुहुन्छ। कल्पको अति धर्म ग्लानीको समय, जसलाई घोर रात्रिको समयको रूपमा उल्लेख गरिएको छ भने त्यही नै सृष्टिकर्ता ब्रह्माको अज्ञान अन्धकारको रात्रिको समय हो। त्यो समयलाई नै कलह कलेशको युग, कलियुगको अन्तिम चरण, सतयुगी सतो प्रधान युगको शुभारम्भको समय, जसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। काम, क्रोध, लोभ, मोह, अहंकार जस्ता मनोजन्य विकार र विकृतिहरूले गर्दा कर्मको अधोगतिमा पुगेको मानव जीवनको साथै यो सृष्टिको कल्याण गर्ने संकल्प लिएर परम ज्योति स्वरूप शिव परमात्मा पशुपतिनाथ, मुक्तिनाथ, अमरनाथ यस धरतीमा अवतार लिनुभएको पर्व नै महाशिवरात्रि पर्व हो। हामी हिन्दू सनातन संस्कृति अनुसार विभिन्न पर्वहरू अत्यन्तै उमङ्ग हर्ष उल्लासको साथमा मनाउने गर्दछौँ, जसले समस्त मानव जागृतिको लागि विभिन्न किसिमको स्मृतिहरूलाई ताजा गराउने गर्दछन्। कसैले भाइ र बहिनीको पवित्र सम्बन्धको स्मृतिलाई ताजा गर्दछन् त भने कसैले देवी देवता या कुनै समयमा घटेको घटनाहरूको इतिहासलाई पुनः जागृति गर्दछ। वा फागुन महिनाको कृष्ण पक्षको चतुर्दशीको दिन पर्ने महाशिवरात्रि पर्वले हामी समस्त मानव जातिको मनमा उनी सर्वशक्तिमान पशुपतिनाथ सर्व आत्माको पिता ज्योतिबिन्दु परमात्मा शिवको यादलाई ताजा गरिदिन्छ। आज कुनै पनि व्यक्ति विशेषको स्मृति दिवस वा जयन्ती मनाइन्छ जब उसले समाजमा या देशमा कुनै त्यस्तो अतुलनीय कर्तव्य गरेर जान्छ। त्यसैगरी शिवरात्रि पर्व पनि परमात्मा शिवको यस्तो एउटा अविस्मरणीय कर्तव्यको यादगार दिवस हो, जब संसारमा साधु तथा गुरुजन एवं आचार्य लगायत सम्पूर्ण मानव आत्माहरूमा पाँच विकार काम, क्रोध, लोभ, अहंकारको वशीभूत भएर पतित एवं भ्रष्टाचारी बन्न पुग्दछन्। मानवको आसुरी प्रेमले दुर्गन्धित रूप लिन्छ। कलियुगको अन्तिम बेलामा अत्यन्तै धर्म ग्लानी तथा विषय विकारको अधीन संसार अज्ञानताको निन्द्रामा सुत्दै गरेकोले संसार एउटा नरक समान बन्न जान्छ। यस्तो घोर आध्यात्मिक एवं नैतिक पतनको अवस्थामा परमपिता परमात्मा शिव यस धरतीमा एक साधारण एवं वृद्ध मानिसको शरीरमा दिव्य प्रवेश गर्नुहुन्छ। उक्त व्यक्तिको अलौकिक नाम प्रजापिता ब्रह्मा राखी उनी ब्रह्माद्वारा मानव आत्माहरूलाई पवित्रता, सुख र शान्तिको वरदान दिई माया पाँच विकारको बन्धनबाट मुक्ति गर्नुहुन्छ। साथै यस कलियुगको अन्तिम समयमा परमात्मा शिवले ज्ञान र पवित्रताको द्वारा हाम्रो अन्तस्करणमा ज्ञानको दीपक जगाई हामीमा आध्यात्मिक जागृति ल्याउनुहुन्छ भने हामीमा अन्तर्निहित सम्पूर्ण मनोविकारहरूको त्याग गर्न सिकाई मन, वचन, कर्मको पवित्रतालाई धारण गर्ने प्रतिज्ञा गराउनुहुन्छ। यसैको यादगारमा भक्तहरूले यस दिन जागरण बसी उपवास पनि गर्ने गर्दछन्। वास्तवमा आज मानिस चाहे त्यो धर्मात्मा होस् या महान आत्मा होस्, उसले रात्रिमा जन्म लिए तापनि ऊ जन्मेको समयलाई जन्मदिन भनेर भन्ने गरिन्छ। वास्तवमा शिवसँग जोडिएको रात्रि शब्दले कुनै सूर्य अस्तपछिको रात होइन, यो कलियुगी घोर रात्रिको समय हो। आजको समाज, देश वा विश्वमा अनेक प्रकारको अनैतिक कार्यहरू हुनको लागि रात्रि पर्खिनु पर्दैन। दिनमा यस्ता किसिमका अनैतिक कार्यहरू भइरहेका छन्। मानिस आफ्नो कुल र मर्यादाको सीमालाई पार गरी धर्मभ्रष्ट, कर्मभ्रष्ट भइसकेको छ। परमात्मा शिवले गीतामा भन्नुभएको छ कि जब जब संसारमा धर्मको अति ग्लानि हुन्छ, हत्या, हिंसा, पापाचार, भ्रष्टाचार, अनैतिक विकृति, विसङ्गति चरम सीमामा पुग्छ, सम्पूर्ण अधर्मको नाश गरेर सत्य धर्म स्थापना गर्नको लागि म यस धरतीमा आउनेछु भनेर भगवानले गीतामा वचन दिनुभएको थियो। आज त्यही वचनलाई पूरा गर्नको लागि विगत 87 वर्षदेखि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा समस्त मानव आत्माहरूलाई अज्ञानरूपी अँध्यारोबाट ज्ञानरूपी प्रकाशतर्फ अभिप्रेरित गर्ने, अनेक अधर्मको विनाश गरेर सत्य धर्मको स्थापना गर्ने महान कर्तव्य गर्दै हुनुहुन्छ। यो कुरा स्वाभाविक हो कि जब सूर्य उदय हुन्छ तब अन्धकार स्वतः नै नाश हुन जान्छ र पृथ्वीमा भएका अनेकौं कीटाणुहरू सूर्यको तेजको किरणले गर्दा नष्ट हुन जान्छ। त्यस्तै प्रकारले संसार अज्ञानरूपी अन्धकारले ढाकिन जान्छ। मानवलाई काम, क्रोध, लोभ, मोह र अहंकार, ईर्ष्या, द्वेष, घृणा, छल, कपट रूपी कीटाणुहरूले रोगी एवं दुखी तुल्याउँछ। तब ज्ञान सूर्य अमर ज्योति परमात्मा शिव ब्रह्मलोकदेखि अवतरित भई संसारमा ज्ञानको प्रकाश फैलाउनुहुन्छ, जसको फलस्वरूप अज्ञान रात्रि हट्दै जान्छ, मनोविकार रूपी कीटाणुहरू नष्ट हुन्छन्, मानव पूर्ण सुखी एवं स्वस्थ बन्न जान्छ। कल्पमा केवल एकै पटक मात्र परमात्मा शिव यस धरतीमा अवतरित भई समस्त मानव आत्माहरूलाई ईश्वरीय ज्ञान र राज्यको शिक्षा दिनुहुन्छ, जसको फलस्वरूप यो सृष्टि स्वर्ग एवं शिवालय बन्छ। परमात्माको यिनै महान कर्तव्यहरूको स्मृतिमा हामी हरेक वर्ष शिवरात्रि मनाउने गर्दछौँ। विशेष गरेर शिवरात्रिको दिन हामी शिवलिङ्गमाथि खोजी खोजी कालो तिल, जौ, आँकको फूल, भाङ धतुराहरू चढाउने गर्दछौँ। वास्तवमा के रहेछ त यसको आध्यात्मिक रहस्य भन्दा, यदि तिमी भित्रका कालो तिलको सट्टा तिमी भित्रका कलुषित भावनाहरू मलाई चढाऊ भनेर भगवानले भन्नुभएको रहेछ। त्यसैगरी जौको अर्थ हुन्छ, जसरी जौ तीखो हुन्छ त्यसै गरी अरूलाई घोचेर बोल्ने, पीडा दिने तीखो वचनहरू मलाई चढाऊ भनेर भगवानले भन्नुभएको थियो। तर ती चिजहरू हामी भित्रै राख्यौँ, तर जति नै शिवरात्रि आए पनि हाम्रो जीवनमा कुनै परिवर्तन भएन। त्यसैगरी जसरी आगको फूल रुखो ठाउँमा फुलेको हुन्छ, त्यस्तै रुखो संस्कारहरू मलाई चढाऊ भनेर भन्नुभएको रहेछ। त्यसैगरी हामी त्यस दिन बेलपत्र पनि चढाउने गर्छौँ, त्यसमा पनि तीन पात भएको। वास्तवमा के रहेछ त यसको आध्यात्मिक रहस्य? मन, वचन, कर्मदेखि भगवानमाथि समर्पित हुनु नै बेलपत्र चढाउनुको अर्थ हुन्छ। शिवको अर्थ हुन्छ कल्याणकारी, मंगलकारी। जुन भाङ धतुरो खानाले हाम्रो स्वास्थ्य, इज्जत बर्बाद हुन्छ, के त्यस्ता नशालु पदार्थहरू भगवान शिवले खानुभयो त? यदि तिमीले खान्छौ भने मलाई चढाऊ भनेर भन्नुभएको रहेछ। र त्यस दिन अनेक भक्त आत्माहरूले शिवजीको प्रसाद सम्झेर खानुभएको पाइन्छ। त्यसैगरी शिव भगवानलाई प्रसन्न बनाउनको लागि खोजी खोजी गाईको दुध चढाउने गर्छौँ। भगवानले भन्नुहुन्छ त्यो दुध पनि बाछाको जुठो हुन्छ। त्यसैगरी हामी जल चढाउने गर्छौँ, त्यो जल पनि माछाको जुठो हुन्छ। त्यसैगरी हामी फूल चढाउने गर्छौँ, त्यो फूल पनि भमराको जुठो हुन्छ। वास्तवमा के चढाउने हो त भगवानलाई भन्दा, हाम्रो दिल सच्चा मन नै यदि भगवानलाई चढायौँ भने भनिएको छ कि सच्चे दिल पर साहेब राजी। विशेष गरेर त्यो दिन हामी रातभरि जागरण बस्ने पनि चलन छ। दुईटा आँखालाई खुला राखेर के भगवान प्रसन्न हुनुहुन्छ होला एक दिन नसुतिकन बसेर? यसको अर्थ के रहेछ भन्दा, जब शिव भगवान यस धरतीमा आउनुहुन्छ, हामीलाई अज्ञानताको निन्द्राबाट जगाउनुहुन्छ, भन्नुहुन्छ कि अब नसुत, अब सुत्नेको बेला छैन, अब सतयुगी दुनियाँ आउँदैछ, अब यो सृष्टिमा ठूलो परिवर्तन हुँदैछ भनेर भगवानले हामीलाई जगाइरहनु भएको छ। वास्तवमा आत्माको ज्योतिको जागरण गर्नु नै सच्चा जागरण हो। र विशेष गरेर हामी उपवास पनि बस्ने गर्छौँ। उप भनेको नजिक, वास भनेको रहनु, भगवानको नजिक रहनु नै उपवास रहनु हो। यस पर्वको यही महान सन्देश छ कि अब हामी अज्ञान निन्द्राबाट जागेर आफ्नो मन मन्दिरमा ज्ञानको दियो बालौँ, सच्चा जागरण बसौँ। आफूमा अन्तर्निहित गाँजा, भाङ, धतुरो, आगको फूल रूपी आसुरी अवगुणहरू भोलानाथ शिव बाबा समक्ष भेटीको रूपमा चढाई सच्चा व्रत बसौँ। मन, वचन, कर्मदेखि पवित्रतालाई धारण गर्ने प्रतिज्ञा गरौँ। तसर्थ प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, यही समय हो कि जबकि परमात्मा शिव यस धरतीमा अवतरित भएर विगत 87 वर्षदेखि आफ्नो कार्य, महान कार्य गर्दै हुनुहुन्छ। यस्तो महान ईश्वरीय कार्यमा यहाँहरूको पाइला अघि बढिरहोस् भन्ने अपेक्षा राख्दै परमात्माको यो दिव्य सन्देशलाई प्रसाद सम्झेर आफ्नो जीवनलाई महान एवं सुन्दर बनाउनु हुनेछ भन्ने शुभेच्छाको साथमा आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम।